यो घुँडाको दुखाइसँग त लिगामेन्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ।
हजुर।
मलाई जति ज्ञान भएको चारवटा लिगामेन्ट, एसिएल, पिसिएल, एमसिएल र एलसिएल, होइन?
हजुर।
सो यी मध्येमा सबभन्दा बढी समर्थन गर्ने कुन चाहिँ लिगामेन्ट हो डाक्टर साहब?
अब उनीहरू त चारैवटाको आफ्नो आफ्नो काम छ घुँडामा, घुँडालाई स्टेबल गर्नको लागि। तर अब हामीले जुन कमनली देख्ने यो इन्जुरीहरूमा भनेको चाहिँ नि एसिएल भन्ने, जुन घुँडालाई अगाडि एउटा लिमिटभन्दा अगाडि यो हुन्छ हजुरको, यो यो लिगामेन्ट एसिएल भन्ने हजुर, यो यसले चाहिँ नि घुँडालाई केही हदसम्म अगाडि जाने भने यसले रोक्छ, होइन?
हजुर, जुन सबभन्दा अगाडि बिचमा हिँड्ने छ। ओके।
यो हो एउटा। यो बाहेक यो अर्को पछाडिको पोस्टेरियर क्रुसिएट लिगामेन्ट भन्छ पिसिएल, यो चाहिँ एकदमै योभन्दा धेरै मोटो र बलियो हुन्छ। यो इन्जुरी हुने सम्भावना चाहिँ कमै हुन्छ।
ओके।
यो पनि इन्जुरी भएको छ भने चाहिँ यो सँगसँगै अरू केही चिजहरू इन्जुरी भइसकेको नै हुन्छ कि, त्यसैले त्यो अगाडिपट्टिको लिगामेन्ट चाहिँ नम्बर 1 नै हो त्यो जाने।
ओके। लिगामेन्ट च्यातिएको छ भन्ने कुरा कसरी डिटर्माइन गर्ने डाक्टर साहब?
त्यो चाहिँ यो मेजर लिगामेन्टहरू जस्तो एसिएल एन्टेरियर लिगामेन्टहरू गएको छ भने चाहिँ नि त्यो मान्छेले एउटा पपिङ साउन्ड चाहिँ सुन्छ कडाक्क गरेको, नम्बर 1।
ए
त्यो चाहिँ सबैको हुन्छ, किनभने यति स्ट्रङ लिगामेन्टहरू च्यात्नको लागि त्यो साउन्डै आउँछ एउटा, धेरैकोमा 90% भन्दा माथिले मेरो पडाक्क गरेको थियो भनेर भन्छ। त्यसपछि घुँडा सुन्निन्छ,
सुन्निन्छ।
किनभने यहाँ पनि रगतको सञ्चालन हुन्छ, त्यो चुडिन्छ, त्यो सुन्निन्छ। त्यसको मतलब चाहिँ नि ल मेरो घुँडामा केही न केही इन्जुरी चाहिँ नि भएको छ भन्ने चाहिँ बुझ्न जरुरी छ।
डाक्टर साहब, यो
र पछि गएर त्यो स्टेबिलिटी त हुँदै हुँदैन,
हुँदै हुँदैन होइन? सुन्निनु र स्टेबिलिटी नहुनुमा चाहिँ थाहा पाइहाल्नु।
डाउन the line. पहिला त अब सुन्निएर दुखेपछि चाहिँ दुखाइ नै हुन्छ, टेक्न गर्न गाह्रो हुन्छ। त पछि केही ल उपचारै गरेन, यत्तिकै त्यो घरायसी उसले नै ठिक भयो भने त्यो सुन्निएको दुखाइ त कम हुँदै जाला। तर जब उसले टेक्न थाल्छ, जब अब स्टेज भनौँ न, एउटा सानो उदाहरणको लागि सिँढीबाट तल झर्दाखेरि घुँडा घडाक्क अगाडि गएको जस्तो लाग्छ कि उसलाई, त्यसको मतलब चाहिँ नि केही न केही च्यातिएको छ भित्र भन्ने, मेजर च्यातिएको छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ।
ए ओके। यो च्यातिएको भने कस्तो डाक्टर साहब? यो पाना च्यात्या झैँ हो कि के?
पाना च्यात्यो भने बिचमा धेरै जस्तो चाहिँ नि बिचमै जान्छ यसरी, यो यहाँ गएर यहाँ टाँसिएको हुन्छ, यो बिचमै च्यातिन्छ यसरी,
ए ओके, च्यातिन्छ नि त्यहाँबाट।
चुडिएको भनौँ न, च्यातिएको भनौँ।
अनि यसलाई निको कसरी पार्ने डाक्टर?
अब यो लिगामेन्टहरू चाहिँ स्टिच गरेर हुँदैन, यो एन्टेरियर क्रुसिएट यो मेजर लिगामेन्टहरू, यसलाई चाहिँ नि हामीले जुन भन्छ कि फेरि बनाउनु पर्ने हुन्छ, रिकन्स्ट्रक्सन भन्छ, त्यो लिगामेन्टलाई बनाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ नि अब अर्को विधि छ, जुन त्यही पेसेन्टकै शरीरको अर्को भागको एउटा लिगामेन्ट लिएर अनि यही हिसाबले अपरेसन गरेर बनाइन्छ। यसको पनि राम्रो छ, सक्सेस रेट एकदम राम्रो छ। र अपरेसन पछिको जुन रिहेबिलिटेसन हुन्छ फिजियोथेरापीहरूको, त्यो फलो गर्दै गयो भने धेरै जस्तो आफ्नो जुन प्रोफेसनली नै स्पोर्ट्समा छ, कम्पिटेटिभ स्पोर्ट्समा छ भने पनि त्यो आफ्नो लेभलमा फर्किन सक्छ।
सो यो लिगामेन्ट च्यात्यो भने पनि अनिवार्य रूपमा शल्यक्रिया नै उत्तर हो?
यो उमेरमा भर पर्छ, यो यङमा त अनिवार्य हो, त्यो
यङमा झन् अनिवार्य हो कि लिगामेन्ट च्यात्या छ भने त्यसलाई शल्यक्रिया अथवा सर्जरीले मात्र ठिक गर्न सक्छ।
अनिवार्य हो, मात्र ठिक गर्छ। किनभने घुँडा मैले अघि भनेको जस्तै स्टेबल हुँदैन, स्टेबल नहुने बित्तिकै यो घुँडा यसरी बटारिने सम्भावना बढी भयो। त्यो बटारिने बित्तिकै त्यसपछि अर्को च्यातिन्छ, यो भनेको मेनिस्कस हो,
कुर्कुच्चे खुट्टा,
होइन यो कुरकुरे हाड हुन्छ, यो कुरकुरे हाड च्यातिन्छ।
कुरकुरे हाड, सरी।
सो यसले यसलाई गर्छ, त्यसपछि it is a step wise हो क्या।
ओके।
अनि यो सबैले के गर्छ त भन्दाखेरि घुँडालाई चाहिँ नि केही पनि गरेन अरे भने चाहिँ के हुन्छ त भन्दाखेरि यो घुँडाको जोर्नी खिने क्रम चाहिँ नि अरूको भन्दा धेरै चाँडै हुन्छ।
अनि वृद्धमा चाहिँ फेरि नट?
वृद्धमा गर्नुपर्ने नगर्ने कारण चाहिँ के छ भने युजली 55 भन्दा माथि या 60मा नगर्ने कारण किनभने त्यो वेयर एन्ड टेयर जुन दैनिक जीवनको यो घुँडाको मुभमेन्टले गर्दाखेरि एक त यो कुरकुरे हड्डीहरू पनि बिस्तारै यसरी खाल्टो बन्दै गएको हुन्छ होइन, यो खाल्टोहरू।
हजुर, ओहो, यो त
अर्को भनेको चाहिँ नि यिनीहरू पनि घिसिँदा घिसिँदा 65-60 वर्षसम्म यो केही हदसम्म च्यातिसकेको हुन्छ कि। र यो अपरेसनै गरिसकेपछि पनि यो खिएकोपनको दुखाइहरू चाहिँ जाँदैन। त्यसैले गर्दाखेरि त्यो एज लिमिट एउटा छ, तर यङमा त अनिवार्य रूपले गर्नुपर्छ।
यो कुरकुरे हड्डी जुन छ,
अनलेस अब म अहिलेको मेरो स्टेटमेन्टमा भनौँ, अनलेस कि अब उसले एक्टिभ स्पोर्ट्समा म जाँदिनँ, म एकदमै केयरफुल हुन्छु, फिजियोथेरापीको रिहेबिलिटेसन एकदम राम्रोसँग गर्छु भन्ने भने मात्रै केही पर्सेन्टलाई होला, नभए एडभाइजेबल चाहिँ नि त्योभन्दा अर्को इन्जरी नहोस् भन्ने हिसाबले चाहिँ सर्जरी हो यङ एजमा।
Is a compulsion.
More or less a compulsion.
यो कुरकुरे हड्डी चाहिँ कसरी बिग्रिन्छ डाक्टर साहब?
अब एउटा त उमेरले भयो, वेयर एन्ड टेयर, कपाल फुलेको जस्तै हो, मैले भने जस्तै त्यो होइन, सबैको आउँछ पालो, कसैले मेरो हुँदै हुँदैन भन्न सक्ने छैन। सेकेन्ड भनेको कुनै चोटपटकहरू लाग्यो भने त्यसले पनि हुन्छ। यो दुइटै रिजन, एउटा कमन रिजन चाहिँ यो दुइटा हो। तर उमेरले गर्दा हुने चिज चाहिँ नि अब त्यो त अब नेचुरल प्रोसेस भयो, त्यस्तो कसैले रोक्नै सक्दैन।